Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। शाखा अधिकृतको प्रिलिमिनरी तयारीको लागि सामान्य ज्ञान अन्तर्गतको पनि दिगो विकास लिएर उपस्थित भएको छु आज। यो शाखा अधिकृत र सुब्बा दुवैलाई काम लाग्छ यो टपिक। र सुरु गर्दाखेरि यो दिगो विकास भनेको के हो भनेर भन्न चाहन्छु। सुरुमा दिगो विकास भनेको के हो भने एउटा यस्तो प्रक्रिया हो जसमा चाहिँ पृथ्वीमा अथवा भनौँ वातावरणमा भएको स्रोत साधनहरू जति छन् त्यसको सदुपयोग गर्नु। सदुपयोग गर्नुको अर्थ यो हो कि भावी सन्ततिको आवश्यकताहरूलाई पुरा गर्न सक्ने खालले र उनीहरूको आवश्यकता जुन छ त्यस्तो आवश्यकताहरूलाई खलल नपुर्याउने गरिकन भविष्यको बारेमा सोचेर विकासका आर्थिक तथा सामाजिक कार्यहरू गर्नुलाई नै दिगो विकास भनिन्छ। यो दिगो विकासको महत्त्व किन छ भने यो दिगो विकास प्रक्रिया गरियो भने चाहिँ स्रोतको सही प्रयोग हुन्छ, महत्तम प्रयोग हुन्छ, त्यस्तै आधारभूत पक्षहरूको विकास हुन्छ, जनसहभागितामा आधारित विकास हो र यसमा चाहिँ जनताहरूको चाहिँ बढीभन्दा बढी संलग्नता हुन्छ। साथसाथै दीर्घकालीन सोच राख्छ यसले र विकासको सीमा निर्धारण पनि गर्छ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस्तै दिगो विकासका सिद्धान्तहरू हेर्नुभयो भने यसको पारिस्थितिक पद्धतिको संरक्षण, समाजको दिगो विकास, जैविक विविधताको संरक्षण, जनसङ्ख्या नियन्त्रण, मानवीय स्रोतको विकास, जनसहभागितामा वृद्धि, सांस्कृतिक सम्पदाको संरक्षण र पृथ्वीको वहन गर्ने क्षमताभित्र रहने रहेका छन्। यो दिगो विकासको सिद्धान्त रहेको छ। अब लागौँ प्रश्नहरूतर्फ। प्रश्न 1 ले भन्छ, तलका भनाइहरू विचार गर्नुहोस्। मैले यसमा लेभल 2 को एउटा प्रश्न र लेभल 1 को चारवटा प्रश्न ल्याएको छु। लेभल 1 को प्रश्नमा रहेको छ यो भनाइहरू विचार गर्नुहोस् भनेर छ। पहिलोमा रहेको छ दिगो विकास जनसहभागितामा आधारित विकास हो र दोस्रो रहेको छ दिगो विकासको अवधारणा 1980 को दशकदेखि अवलम्बन गरिएको हो। मैले अघि पनि भनिसकेँ दिगो विकासको बारेमा र त्यो अनुसारले चाहिँ अप्सन्सहरू हेर्नुपर्छ तपाईँहरूले। भनाइ 1 ठिक, भनाइ 2 बेठिक। त्यस्तै अप्सन खमा रहेको छ भनाइ 2 ठिक, भनाइ 1 बेठिक। गमा रहेको छ भनाइ 1 र 2 दुवै ठिक र घमा रहेको छ भनाइ 1 र 2 दुवै बेठिक। र यसको सही उत्तर रहेको छ भनाइ 1 र 2 दुवै ठिक रहेको छ। दिगो विकास जनसहभागितामा आधारित विकास हो र यो दिगो विकासको अवधारणा चाहिँ 1980 को दशकदेखि अवलम्बन गरेको हो। त्यसको बारेमा चर्चाहरू चाहिँ 1980 को दशकभन्दा अगाडि पनि गरिन्थ्यो, तर त्यसलाई गहन रूपमा सशक्त रूपमा प्रयोग भएको र मूर्त रूपमा उतारिएको चाहिँ 1980 को दशकदेखि नै हो। अब लागौँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न रहेको छ, सन् 1983 को डिसेम्बरमा ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा संयुक्त राष्ट्र सङ्घद्वारा विकास तथा वातावरण सम्बन्धी विश्व आयोग गठन गरिएको थियो। अब भन्नुहोस्, ब्रुटल्यान्ड कुन देशकी प्रधानमन्त्री थिइन्? अप्सन रहेको छ क नर्वे, ख बेलायत, ग अमेरिका र घ स्विजरल्यान्ड। र सही उत्तर रहेको छ क नर्वे। ग्रो हार्लेम ब्रुटल्यान्ड नर्वेकी प्रथम महिला प्रधानमन्त्री हुन्। उनी प्रधानमन्त्री मात्र नभएर उनी विश्व स्वास्थ्य सङ्गठनका डाइरेक्टर जनरल अर्थात् महानिर्देशकको रूपमा पनि काम गरेकी छिन्। साथसाथै ब्रुटल्यान्ड कमिसनमा चाहिँ दिगो विकास सम्बन्धी ब्रुटल्यान्ड रिपोर्ट पनि प्रस्तुत गरेकी थिइन्। उनी सशक्त रूपमा दिगो विकासका लागि लड्ने एक अन्तर्राष्ट्रिय नेत्रीको रूपमा पनि चिनिन्छन् र क्लाइमेट चेन्जको पनि उनी विशेष दूतको रूपमा पनि कार्य गरिसकेकी छिन्। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को तेस्रो प्रश्न रहेको छ, दिगो विकास शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन्स रहेको छ क बारबारा राइट, ख ग्रो हार्लेम ब्रुटल्यान्ड, ग इमर्सन र घ बारबारा वार्ड।
र यसको सही उत्तर रहेको छ घ बारबरा वार्ड। बारबरा वार्डको कुरा गर्नुहुँदाखेरि चाहिँ उनी बेलायती अर्थविद थिइन्। विकासशील तथा गरिब देशहरूको समस्याप्रति उनको निकै चासो हुने गर्थ्यो त्यति बेला। र साथसाथै पश्चिमी शासक र सरकारलाई पहल पनि गरेकी थिइन् कि पश्चिम मुलुकहरूमा जस्तो जस्तो विकासहरू भएको छ त्यस्तो विकासको समृद्धिको कुराहरू चाहिँ विश्वभरि नै फैलाउनुपर्छ। विश्वका कुना कुनाका गरिब तथा विकासशील देशहरूमा पनि समृद्धिको नयाँ उमङ्ग फैलिनुपर्छ, नयाँ ढोका खुल्नुपर्छ भन्ने उनको विश्वास रहेको थियो र दिगो विकासको कदम चालिनुपर्छ भन्ने उनको मान्यता रहेको थियो। गरिब र विकासशील देशलाई माथि उकास्न कदम चालिनुपर्छ भन्ने पहल पनि गरेकी थिइन् उनले। र साथसाथै 1960को दशकतिर उनको ध्यान चाहिँ वातावरण संरक्षणतिर पनि लागेको थियो र उनी दिगो विकासकै वकालत पनि गर्थिन्। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नले भन्छ, नेपालमा राष्ट्रिय संरक्षण रणनीति कहिलेबाट लागू गरिएको हो? अप्सन्स रहेको छ क सन् 2000, खमा सन् 1998, गमा सन् 1990 र घमा सन् 2001। र यसको सही उत्तर रहेको छ ख सन् 1998। 1998देखि चाहिँ नेपालमा राष्ट्रिय संरक्षण रणनीति लागू भएको हो र त्यही नीति अनुरूप नै मनास्लु संरक्षण क्षेत्र पनि स्थापना गरिएको थियो र साथसाथै अन्नपूर्ण संरक्षण क्षेत्रको पनि विकास भएको थियो त्यति बेला नै। र यो रणनीति लागू किन गरेको थियो भने नेपालमा जुन वातावरणीय प्रभाव भनौँ अथवा भनौँ क्लाइमेट चेन्ज, त्यसको बारेमा गहन अध्ययन तथा वातावरण संरक्षण गर्नको लागि यो रणनीतिहरू तयार पारिएको थियो सन् 1998मा। अब लागौँ अन्तिम प्रश्नतर्फ। अन्तिम प्रश्नले भन्छ, दिगो विकासको अवधारणा नेपालमा कुन योजनादेखि लागू गरिएको छ? अप्सन्स रहेको छ क आठौँ, ख सातौँ, ग छैठौँ र घ 11औँ। र यसको सही उत्तर रहेको छ क आठौँ। दिगो विकासको अवधारणा नेपालमा आठौँ योजनादेखि लागू गरेको र यो आठौँ योजनामा चाहिँ विभिन्न उद्देश्यहरूमध्ये एउटा उद्देश्य के रहेको थियो भने दिगो आर्थिक वृद्धि हासिल गर्ने भनेर उद्देश्य रहेको थियो र त्यही दिगो आर्थिक वृद्धि हासिल गर्नको लागि विभिन्न योजनाहरू बनाएको थियो र रणनीतिहरू पनि तर्जुमा गरेको थियो आठौँ योजनामा। हस् त, यही प्रश्नको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। हामीलाई फेसबुक पेजमा smartgk.loksewa आयोग, मनोहर सरलाई मनोहर झा र मलाई श्रद्धा श्रेष्ठ फेसबुक पेजमा लाइक र फलो गर्न सक्नुहुन्छ र साथसाथै ट्विटरमा smartgk4u र इन्स्टाग्राममा पनि smartgk4u भनेर छ, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ, विविध जानकारीहरू लिन सक्नुहुन्छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ, तपाईँहरूको मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेछ भने अवश्य पनि लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गरिदिनु होला। र प्लास्टिकको प्रयोगमा हामी कमी गर्दै जाउँ, वातावरण बचाउनमा हामी आफै लाग्नुपर्छ र साथसाथै नेपालको जुन व्यापार घाटा रहेको छ त्यो व्यापार घाटा कम गर्नको लागि हामीले स्वदेशी उत्पादनहरू जति बढी प्रयोग गर्छौँ त्यति नै हाम्रो फाइदा हुन्छ। र यो दिगो विकासको कुरा भएकोले मैले यो दुईटा कुराहरू जोडेको छु, वातावरण संरक्षण र देशको आर्थिक वृद्धिको लागि। हस् त, हामी सबैजना जागरुक हौँ र देशको लागि केही गरौँ। जय नेपाल, धन्यवाद।